साथीहरू, अन्तत सुकुमायाले ल्याएको प्रमाणले झुटका सबै पर्दाहरू च्यातिसकेको छन्। अब सत्यताले मुख खोलिसकेको छ। भुन्टीले सहनु परेका ती सारा अपमान, अपहेलना, हिंसा र तिरस्कार जसले उनको अस्तित्वलाई घाउ बनायो, उनको मनलाई भयावह चोट दियो, आज त्यो सुकुमायाले जुटाइदिएको प्रमाणले आज सबै सत्य तथ्य, सबै कुरा पर्दाफाश भइसकेको छ। साथीहरू, जसले उनलाई दोषको खाडलमा धकेल्ने प्रयास गर्यो, आज त्यो सारा कालो समयको अन्त्य भएको छ। उनको मौनता अब बोल्न थालेको छ। उनको सहनशीलता अब प्रमाण बनिसकेको छ र उनीमाथि थेपरिएका झुटा आरोपहरू अब धुलो झैँ उडिसकेका छन्। जब सत्य लुकाइन्छ, दबाइन्छ र मिचिन्छ, तर अन्तत त्यो उदाउँछ। आजको भागको कथा पनि त्यही सत्यको उज्यालो हो, जसलाई भुन्टीले आँसु, अपहेलना र अन्यायका छाया मार्फत उजागर गरिन्। सबैका अगाडि झुटको पर्दा च्यातिसकेको छ। भुन्टीले भनिन्, त्यो सबै मेरो कारणले होइन, हाम्रो छिमेकी मोटेले रचेको षड्यन्त्र हो। तर भुन्टीले सच्चाइ बोल्दा आफ्नै श्रीमान भूपेन्द्रले पनि विश्वास गरेनन्। त्यो समयलाई फर्केर हेर्दा भुन्टी भर्खरै आएकी थिइन् र घरमा झुटको मुसलधारे वर्षा परिरहेको थियो। एकपछि अर्को गर्दै परिवारका सदस्यहरू भुन्टीलाई दोषी ठहर गर्दै भुन्टीलाई अब चौकीमा लगेर सबै कुरा क्लियर गर्नुपर्छ भन्ने कुरा गरिरहेको थिए। तर भुन्टीले भर्खरै थाहा पाएको सत्य कुरा बोल्दाखेरि कसैले विश्वास गरेनन्। भूपेन्द्र, जसलाई भुन्टीले जिन्दगी सुम्पिएकी थिइन्, उनले भने, प्रमाण लिएर आइज अनि मात्र तेरो कुरा विश्वास गर्छु भनेर भने। तर सुकुमायाले त्यो सम्पूर्ण कुराहरू थाहा पाइसकेपछि उनी टेलिकममा गएर फोन रेकर्डिङ प्रमाण लिएर फर्किन् र त्यो प्रमाण, त्यो सत्य, त्यो आवाज सुनिसकेपछि परिवारका सबै सदस्यहरू तीन छक्क परे। तब मात्र उनीहरूले बुझे सम्पूर्ण घटनाको जड र सत्य तथ्य। अब भुन्टीलाई आरोप लगाउनेहरू सत्यताको जरोसम्म पुग्न सक्लान् त? सारा षड्यन्त्रको जरा शङ्खरे थियो भनेर, जसले भूपेन्द्रको व्यापार चौपट पार्न र परिवारलाई टुक्राउन भुँडे नामक अपराधीसँग मिलेर यो योजनामा भुन्टीलाई दोष देखाएर सम्पूर्ण गाउँभरि हल्ला फैलाएको थियो। एक समय भूमिकाले खाना नखाई रुँदै बसेकी थिइन्। त्यो देखेर भुन्टीले भूमिकाको प्रेमीसँग सोधेकी थिइन्, किन दुःख दिइस् मेरो बहिनीलाई? त्यही एउटा कल, त्यही एउटा आवाजलाई प्रमाण बनाई भुन्टीमाथि सारा दोष थुपारिदिएको थियो। तर आज सुकुमायाले प्रमाणसहित त्यो कल रेकर्ड सबै सामु सुनाइदिइसकेपछि भीम, भूपेन्द्र, भुवन र भूमिका सबैको नजर झुकेको छ। आज भुन्टीको आँखा आँसुले भरिएको छन्, तर ती आँसु पीडाका होइनन्, जितका आँसु हुन्। भुन्टी शिक्षित थिइनन् तर विवेकी थिइन्। उनमा धैर्य, साहस र सत्यप्रतिको अडान थियो। गल्ती गरेकी थिइनन्, त्यसैले डराइनन्। साथीहरू, हाम्रो समाजमा भुन्टी जस्ता कैयौँ छोरीहरू, बुहारीहरू अन्याय सहिरहेका छन्, तर हामीले घटनाको सत्य तथ्य पत्ता नलगाई निर्दोष मान्छेलाई दोष लगाइरहेका हुन्छौँ, पीडा र यातना दिइरहेका हुन्छौँ। तर हामीलाई भुन्टीले सिरियलको यस भागबाट अन्तत गहिरो सन्देश दिएकी छिन्। घटनाको सत्य तथ्य नबुझिकन बोल्दाखेरि कसैको जीवनले कति धेरै पीडा भोग्नु पर्दो रहेछ भनेर। साथीहरू, सिरियलको यस भागबाट हजुरहरूले के कस्तो महसुस गर्नुभयो, के के कुरा सिक्नुभयो, कृपया आफ्नो प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला भन्दै अहिलेका लागि छुट्टिन्छु।